आदरणीय प्रभुका दास एल्डर बा, एल्डर नियामा अनि मण्डली परिवार सबैजनामा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यो परमेश्वरको जीवित वचन तपाईहरुको सामु पवित्र आत्मा परमेश्वरले निर्देशन दिए अनुसारले म वचन प्रस्तुत गर्नेछु। हालेलुया, हालेलुया। जिउँदो र रापिलो परमेश्वर साँच्चै महान हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। आउनुहोस् एफिसीको पुस्तकमा हामी जाउँ अनि यो एफिसीको पुस्तकमा चाहिँ यहाँ यसरी लेखिएको छ। एफिसीको पुस्तक 3:14, 15, 16 गर्दै 21 सम्म लेखिएको छ यहाँ पवित्र वचनमा। हालेलुया। म यिनै वचनहरू तपाईहरुको सामु प्रस्तुत गर्नेछु। यहाँ यसरी लेखिएको छ, यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर, हालेलुया, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ र उचाइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा भएको होस्। आमेन। लेखेको छ यहाँ वचन। हालेलुया। यो खण्ड चाहिँ एफिसीहरूको मण्डलीहरूको निम्ति पावल प्रेरितले प्रार्थना गरेको। वास्तवमा यो एफिसीहरूको मण्डलीलाई मात्रै होइन, यो चाहिँ वर्तमान युगका सबैभन्दा सबै मण्डलीहरूको निम्ति लेखिएको हो। मण्डलीको आकार कस्तो हुनुपर्छ, मण्डलीले के निर्देशन प्राप्त गर्नुपर्छ भनौँ या मण्डलीले को निम्ति निर्देशन गरेको कुरा चाहिँ यहाँ पवित्र वचनमा लेखिएको छ। हालेलुया। यहाँ चाहिँ मण्डली खासै गरी पुरानो पुरानो जमानामा चाहिँ मण्डली जाउँ हामी भन्थे, तर मण्डली चाहिँ मानिसहरूको अलिक गलत व्याख्या, मानिसहरूले अलिक भनौँ न अग्रजहरूले अलिक व्याख्या गरेको कारणले गर्दा त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ त्यो व्याख्या चाहिँ मण्डली भन्दै गर्दा चाहिँ भवनलाई मण्डली भन्ने कुरा थियो, चलन थियो है। तर वास्तवमा पवित्र धर्मशास्त्र अनुसार हेर्दै जाने र बुझ्दै जाने हो भनेदेखि चाहिँ मण्डली चाहिँ प्रत्येक विश्वासी जन व्यक्ति हो। हालेलुया। अनि यो व्यक्तिहरूको निम्ति चाहिँ, मण्डलीका विश्वासीहरूको निम्ति चाहिँ पावलले प्रार्थना गर्दैछन् यहाँनिर। हालेलुया। पावलले प्रार्थना गर्दैछन्, तर त्यो प्रार्थना चाहिँ यसरी गर्छन् कि परमेश्वर पिताको सामु उनले घुँडा टेकेर प्रार्थना गर्छन्। यसको मतलब त्यो चाहिँ बिन्ती भाव बिछ्याइराखेका थिए, आफू नम्र भइराखेका थिए कि मण्डली यस्तो होस् भनेर उनले चाहना गरिरहेका थिए।
जिउँदो परमेश्वरसँग उनले यसरी प्रार्थना गर्दै थिए कि मण्डलीको प्रत्येक विश्वासीहरूको निम्ति। हालेलुया है। अनि यसरी भन्छन्, यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु। उनी नम्र भइकन बिन्ती भाव बिसाउँछन्, घुँडा टेक्छन्। पावलले तपाईँ र मेरो निम्ति, सबै व्यक्तिको निम्ति। हालेलुया। यसै कारण म घुँडा टेक्दछु पिताको सामने। पिताको सामने लेखेको छ यहाँ। हालेलुया। जिउँदो अनि रापिलो परमेश्वर पिताको सामने उनले घुँडा टेक्छन्। त्यो टेकाइ चाहिँ मण्डली भवनको निम्ति होइन, तर त्यो चाहिँ प्रत्येक विश्वासीहरूको निम्ति हो। अनि यहाँ यसरी भन्छन्, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। अब परमेश्वर पिता चाहिँ त्यस्तो परमेश्वर पिताको सामु उनले घुँडा टेकेका छन् जसले चाहिँ स्वर्गमा भएको अनि पृथ्वीमा भएको हरेक परिवारको नाउँ उहाँले राख्नु भएको छ। यसको मतलब यहाँ वचनमा लेखिए अनुसारले चाहिँ यो बुझ्छौँ हामी, स्वर्गमा पनि परिवार परिवारहरू छ अनि पृथ्वीमा पनि परिवार छ। तपाईँ र मेरो परिवार छ पृथ्वीमा, अनि स्वर्गमा पनि परिवारहरू परिवारहरू छन्। अनि परिवार परिवारहरूको नाउँ चाहिँ पिताले राख्नु भएको छ। वचनमा यहाँ यसरी लेखेको छ प्रियजन, परिवार चाहिँ यस पृथ्वीमा मात्रै हुने होइन रहेछ, तर परिवार चाहिँ त्यस स्वर्ग राज्यमा पनि हुने रहेछ। उनले यो प्रार्थना गर्दैछन्। यो परिवार दर्शाउनुको अर्थ चाहिँ पृथ्वीमै सुरुवात भएको परिवार हो। अब त्यो परिवार चाहिँ स्वर्गमा कस्तो हुँदैछ? तपाईँ र मेरो परिवार पृथ्वीमा कस्तो खालको परिवार छ, अनि त्यही परिवार उहाँ स्वर्गमा हुने हो। पृथ्वीमा हामीले कस्तो परिवार निर्माण गर्दैछौँ अनि कस्तो परिवार उहाँ स्वर्गमा हुनेछ। हालेलुया। अलरेडी त्यहाँ फ्यामिली छ, अनि यहाँनिर अर्को फ्यामिली पनि छ। तपाईँ र मेरो परिवार, मेरा बाबा, मेरा आमा, दाजुहरू, दिदीहरू जो प्रभुलाई विश्वास गरेर सुत्नुभयो, सायद उहाँहरू, म विश्वास गर्छु यो वचन अनुसार उहाँ एउटा फ्यामिली भएर बस्नुभएको छ। They are waiting for us. अनि यो जब म जान्छु त्यो परिवारमा म जान्छु। यसको मतलब स्वर्ग राज्यको दृश्य हामीले यसरी देख्न सक्छौँ। प्रभु येशू परमेश्वरको महिमा चाहिँ हामी सबै एउटै परिवार परिवार भएर, जो जो हाम्रो खानदानहरू छ, वंशहरू छ, परिवार परिवार भएर परमेश्वरको महिमा दिने रहेछौँ त्यतिखेर। वास्तवमा त्यहाँनिर छोरा या छोरी, विवाह इत्यादि कुरा त्यहाँनिर हुँदैन, तर परिवार परिवार भएर चाहिँ परमेश्वरको त्यहाँ आराधना हुने रहेछ। पावलले प्रार्थना गरेको यो परिवार सुरुमै देखाएको कुरा चाहिँ यो हुनसक्छ। परिवार परिवार भएर स्वर्गको परिवार अनि पृथ्वीको परिवारको नाउँ चाहिँ उहाँको पुस्तकमा लेखिएको छ, उहाँको सामु छ। उहाँको नाउँ, हाम्रो परिवारको नाउँ चाहिँ उहाँको सामु, परमेश्वरको सामु राखिएको छ। अनि ती परमेश्वरको सामु उनले घुँडा टेकेर प्रार्थना गर्दैछन्। हालेलुया। म प्रार्थना गर्दछु। अब उनले प्रार्थना यसरी गर्दछन् कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई के गरून्? शक्तिशाली पारुन्। तर तपाईँ र मलाई चाहिँ विशेष गरी परमेश्वरले चाहिँ हामीलाई आत्मामा शक्तिशाली बनाउन चाहनुभएको छ। अनि पावलले यसरी प्रार्थना गर्छन्, प्रत्येक विश्वासी चाहिँ आत्माद्वारा नै शक्तिशाली होस्, सामर्थ्य होस्, आत्मामा शक्ति भएको व्यक्ति होस्। तर त्यो आत्मामा शक्ति अनि आत्मामा बलियो हुने व्यक्ति चाहिँ कसरी त भन्दाखेरि परमेश्वरको महिमाको सम्पत्ति अनुसारको शक्तिले, यानि कि महिमाको शक्तिले। हामी चाहिँ भित्र आत्माद्वारा नै शक्तिशाली भएको हुनुपर्छ। प्रियजनो, महिमा चाहिँ त्यो महिमा हो जुन महिमा चाहिँ आदम र हावालाई फल खानुभन्दा अगाडि दिएको महिमा हो। त्यो महिमा जब आदम र हावाले फल खाए हामीबाट हटेर गएको थियो। हामी फिजिकल बडीमा हामी आएका थियौँ। यो चाहिँ अलिक गहिरो र गुप्त अलिक शिक्षा हो। यो कुरा डिपरमा जान्छ यो कुरा, तर म त्यति डिपरमा म जाँदिनँ, यहीँ लेखेको कुराहरूलाई मात्रै प्रश्न बताउने कोसिस गर्छु। हालेलुया। है, यहाँ परमेश्वरको महिमाको सम्पत्ति अनुसारको शक्तिले तिमीहरूको भित्री मनुष्यतालाई शक्तिशाली पारुन्, वचनमा यहाँ यसरी लेखिएको छ। वान्स अपन ए टाइम, कुनै बेला म यो 14, 15, 16, 17 गर्दै 21 सम्म नहेरिकन भन्न सक्थेँ, म कण्ठस्थ थियो यो वचन। यो वचन यति शक्तिशाली छ, गहिरो र गुप्त कुरामा यदि हामीले मनन गरेर यसको भित्री रहस्यमा हामीले थाहा पाउन सक्यौँ भनेदेखि नि हाम्रो आत्मिक स्तर यो वचनले, यति वचनले चाहिँ अहिलेको स्तरभन्दा अर्को माथिल्लो स्तरमा यो वचनले हामीलाई चढाउन सक्छ, अर्को ग्लोरीमा हामीलाई पुर्याउन सक्छ। हालेलुया। यहाँ एकछिन पाउनुहोस् ल। दोस्रो कोरिन्थीको पुस्तक 3:18 यहाँ यसरी लेखिएको छ भने, 18 होइन 16, 17, 18 पढ्छु म, तर मैले पढ्नुपर्ने चाहिँ 18 हो। यहाँ यसरी लेखिएको छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै बदलिँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। यो वचनको कुरा चाहिँ मैले यो किन जोडेँ भन्नुहुन्छ भनेदेखि चाहिँ प्रियजन हो, त्यो महिमाको शक्ति, त्यो महिमाको सामर्थ्य जुन बेला आदम र हावाले फल खाए हामीबाट हट्नु भएको थियो। यो महिमाको शक्ति, यो महिमा, त्यो ग्लोरी चाहिँ म तपाईँ हजुर भनेर सम्मान गर्न चाहन्छु, किनकि पहिला हामी यही महिमा चाहिँ परमेश्वरको स्वरूप हो भन्न म चाहन्छु। यो ग्लोरी चाहिँ परमेश्वरको रूप हो अनि परमेश्वरको स्वरूप हो। परमेश्वरले म एउटा कुरा म भन्न चाहन्छु, अर्को एउटा कुरा याद भइगयो, दिमागमा आइगयो, त्यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ म एउटा मान्छे चाहिँ यसरी सोच्ने गर्थेँ, परमेश्वरले आफ्नै रूप र स्वरूपमा सृष्टि गर्नुभएको भन्ने वचन पढ्दै गर्दा पहिला एकचोटि, पहिलोचोटि, दोस्रोचोटि बाइबल पढ्दै गर्दाखेरि चाहिँ यो सोच्थेँ, परमेश्वर चाहिँ र म चाहिँ मा भिन्नता रहन्छ। परमेश्वरको पनि यस्तै दुईटा खुट्टा, हात, नाक, मुख, कान अनि यो सबै शरीरको बनावट, कपाल यस्तै भएको हुनुहुँदो रहेछ अनि म जस्तो छु त्यस्तै परमेश्वर हुनुहुँदो रहेछ भन्ने म सोच्थेँ। यो चाहिँ फिजिकल मेरो आफ्नो व्यक्तिगत व्यक्ति, यो व्यक्तिले सोचेको कुरा थियो, तर होइन रहेछ। परमेश्वरको रूप छैन, रङ छैन, परमेश्वरको आकार छैन। परमेश्वर जुनै पनि आकार हो, परमेश्वरको जुनै पनि रूप हो, परमेश्वरको। हालेलुया, हालेलुया। थाहा छ, मैले यी सबै बोल्दै गर्दाखेरि म पवित्र आत्माको केही सेन्स गर्दैछु।
पवित्र आत्माको उपस्थिति हुँदै गर्नुभएको कुरा म सेन्स गर्दैछु। हालेलुया। उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ, तर उहाँले चाहिँ मानिसलाई चाहिँ फिजिकल बडीमा चाहिँ यो हात, यो आँखा, कान, नाक, मुख अनि यो हात खुट्टा गरेर एउटा आकार दिएर बनाउनु भएको रहेछ। तर यो आकार चाहिँ छुट्टै हो, फिजिकल बडी हो, तर यसलाई चाहिँ धारण, यसलाई चाहिँ अर्को उहाँले आफ्नो स्वरूप हालिदिनु भएको रहेछ। अनि त्यो चाहिँ रूप हालिदिनु भएको रहेछ, अनि अर्को आफ्नो रूप र स्वरूप हालिदिनु भएको रहेछ। त्यो चाहिँ परमेश्वरको रूप, परमेश्वरको स्वरूप हालिदिनु भएको रहेछ। त्यो चाहिँ के हो त भन्दा महिमा रहेछ, त्यो चाहिँ ग्लोरी रहेछ। त्यो महिमाको शक्ति चाहिँ हामीमा हुनु हुँदाखेरि चाहिँ अब हामी चाहिँ परमेश्वर जस्तै बन्दा रहेछौँ। हालेलुया। त्यो ग्लोरी, त्यो महिमा अघि हामीले कोरिन्थीको पुस्तकमा पढ्यौँ नि, जब हामी एउटा महिमादेखि अर्को महिमामा उक्लँदै जान्छौँ तब के हुँदो रहेछ? उहाँको रूपमा बदलिने रहेछ। हालेलुया। जब हामी एउटा महिमामा छौँ अनि त्यहाँदेखि अर्को महिमामा जान्छौँ अनि फेरि अर्को महिमामा जान्छौँ, जति बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, ख्रिस्ट येशू जस्तै हामी हुने रहेछौँ। हालेलुया। परमेश्वर जस्तै हामी हुँदो रहेछौँ। यसको मतलब ग्लोरी चाहिँ परमेश्वरको रूप हो, ग्लोरी चाहिँ परमेश्वरको आकार हो। हालेलुया, हालेलुया। यो वचनमा यसरी लेखिएको छ। यिनी महिमाको विषयमा, ग्लोरीको विषयमा यदि हामी गहिरो अनुसन्धान गर्ने हो भने प्रियजन हो, हामी यसै पृथ्वीमा दुईटा खुट्टाले हिँड्दै गर्दाखेरि पनि नि हिँड्दैछौँ, डुल्दैछौँ, बोल्दैछौँ, तर हामीलाई महिमाले ढाकेको कारणले गर्दा शक्तिशाली काम परमेश्वरको आत्माले गर्नुहुन्छ। हालेलुया। मैले एकजना अस्तिको दिन राति जब म फेसबुकमा एउटा शक्तिशाली प्रभुका दासको भिडियो हेरिरहेका थिएँ, तिनले यसरी गवाईले बोल्दै थिए। कुनै एकजना प्रभुका दास यसै अमेरिकामा हुनुहुन्थ्यो। उहाँ ट्रेनको त्यस बेलामा निकै अगाडिको कुरा है, स्मिथ विगल्सवर्थ भन्दा पनि त्यो जमानाको होइन, त्योभन्दा केही समय पछाडिको, यति शक्तिशाली हुनुहुँदो रहेछ। ट्रेनको यात्रा गर्दा उहाँले केही पनि भन्नुभएको थिएन कसैलाई केही पनि। उहाँ त्यसरी नै सेमिनारको यात्रा गर्दै जाँदाखेरि, सेमिनार गर्न जाँदाखेरि उहाँले ट्रेनको एउटा सिटमा बसेर उहाँ आफ्नै सुरमा किताब पढ्दै हुनुहुँदो रहेछ। सायद त्यो बाइबलै होला, तर बाइबल पढ्दै गर्दा उहाँ चाहिँ बाइबल मात्रै पढ्नुभएको थियो, पढेर बसिराख्नु भएको थियो, आफ्नो काम गर्दै हुन्थ्यो। तर त्यहाँनिर कतिजना व्यक्तिहरूबाट दुष्ट आत्मा आफै आफै पछारिँदै निस्किँदै, अरे के भयो, कोही कोही मान्छे पङ्गै लड्छ, पुरा चिच्याउँदै जान्छ, पङ्गै शैतानले छोडेर जान्छ। त्यो ट्रेन आफै नै त्यो पुरै अब त्यहाँ शक्तिशाली रूपमा परमेश्वरको आत्माले भरिएर त्यहाँ भएका व्यक्तिहरू सबै छुटकारा भएका, चङ्गाई भएका। उहाँ त्यति शक्तिशाली ग्लोरी व्यक्ति हुनुहुँदो रहेछ। हालेलुया। त्यो चाहिँ परमेश्वरको रूपले भरिएको व्यक्ति, ग्लोरीले भरेको व्यक्ति। हालेलुया। जबकि पत्रुस परमेश्वरको दास, जब उहाँ परमेश्वरको ग्लोरीले भरिएका थिए, महिमाले भरिएका थिए, उनले आफ्नो पछ्यौरा, आफ्नो रुमालद्वारा मानिसहरूको चङ्गाई भएका थिए। उनको हिँड्दै गर्दै थिए, त्यो ग्लोरी यतिसम्म पावरफुल र शक्तिशाली भएको थियो प्रियजन हो, उनको छायामा पर्ने व्यक्तिहरूबाट भूतात्मा निस्केर जान्थ्यो, चङ्गाई भएर जान्थ्यो। यो चाहिँ त्यो ग्लोरी हो यो वचनले चाहिँ हामीलाई त्यहाँभित्र प्रवेश गर्नलाई मद्दत गर्छ। हाम्रो यो पृथ्वीको हिँडाइ डुलाइ बोलाइ भए तापनि स्वर्गको उपस्थिति तपाईँ र मैले हाम्रो जीवनमा यही समयमा हामीले अनुभव गर्न पाउँछौँ। हालेलुया, हालेलुया। स्वर्गको शक्ति, स्वर्गको सामर्थ्य, अनि हामी आफै चाहिँ साँच्चै परमेश्वरको त्यो शक्ति र सामर्थ्यमा छौँ भन्ने गवाही हाम्रो जीवनबाट बग्नु थाल्छ। हालेलुया। जब हाम्रो मेडिकल भयो, मेडिकल न डिएचएसके भएर हामी सकेर हामी त्यो सधैँ चढ्ने बसमा चढेका थियौँ। बसमा चढेर सबैजना बसिसकेका थियौँ। एउटा परिवारलाई पर्खेका थियौँ। त्यो परिवारमा एकजना दाजु हुनुहुँदो रहेछ। त्यो दाजु म यस्तो हिँड्ने बाटो यहाँ छ, यता पनि सिट छ, यस्तै बिचको ग्याप भनौँ न, यो भाइ बसेको ठाउँमा म बसेको छु भन्दा अगाडि चाहिँ होइन, लगभग भनौँ हाम्रो एल्डर बा बसेको ठाउँमा जस्तोमा म बसेको छु। अर्को एकजना दाजु बसे सुइँ आएर ठ्याक्कै बबिता बसेको यस्तैमा आएर बसेको मात्रै थियो। त्यो दाजु त पुरा छटपटिन थाल्यो, पुरै त्यो भूत प्रस्फोटन भयो मेरो छेउमा आएको भएको। त्यो दाजुलाई अन्तिमचोटि पर्खेको बसले घर लान पुर्याउन, आइओएमको बसले। त्यो दाजु छुट उयो पुरा त्यो शैतान त्यो प्रस्फोटन भयो। हिन्दू हो त्यो दाजु। अनि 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 त्यो के भन्यो भनेदेखि त्यो दाजुलाई अनि त्यहाँदेखि मेरै छेउमा भएको कारणले कुदेर अनि जुरुक्कै उठेर मैले छ्याप्पै यसरी हात राखेँ छातीमा। अनि त्यो दाजु तिनिक्क तन्कियो अनि सर्लक्क छोड्यो, फेरि नर्मलमा आयो। अनि त्यहाँ मान्छेले त मैले केही पनि भनिनँ होइन, केही पनि भनिनँ, मैले भित्र हृदयबाट भने। तर त्यहाँको मान्छेहरू त सबै अन्य जाति थियो नि त, तिनीहरूले बाहिर निकालेर तपाईँलाई यस्तो छोपा व्यवहारले भेट्दो रहेछ, अब तपाईँलाई त यो पनि लेख्नुपर्छ, अब उहाँ गएपछि तपाईँले भत्ता पाउने चान्स हुन्छ। फेरि निकालेर ल फेरि त्यो दाजुलाई अर्को गाडीमा ल्यायो अनि हामीलाई घर ल्यायो। तर वास्तवमा प्रियजन, यहाँनिर केही र भएको थियो भनेदेखि त्यहाँ परमेश्वरको महिमाको शक्तिको काम भएको थियो, परमेश्वरको शक्ति त्यहाँनिर प्रदर्शित भएको थियो। अनि त्यहाँनिर मान्छेले सोध्दै थिए यस्तो पहिला पनि हुन्थ्यो, जिन्दगीमा थाहा छैन यस्तोले भेटाएको, फर्स्टचोटि हो। के भयो तपाईँलाई थाहा छ? केही थाहा छैन मलाई भन्दै थियो त्यो दाजु। जब महिमा तपाईँ र मेरो जीवनमा आउनुहुन्छ, जब शक्ति तपाईँ र मेरो सामु आउनुहुन्छ, हालेलुया, तपाईँ र म अहिले साँच्चै स्वर्गलाई यस पृथ्वीमा मानिसहरूको सामु प्रस्तुत गरिरहेका हुन्छौँ। स्वर्गको सुसमाचार तपाईँ र मैले यस ठाउँमा प्रचार गरिरहेका हुन्छौँ। हाम्रो आत्मा जब शक्तिशाली त्यस बेलामा भएको हुन्छ, हाम्रो फिजिकल बडीको शक्तिशाली परमेश्वरको आत्माले हेर्नुहुन्न। यहाँ पावलले प्रार्थना गरेको कुरा यही हो, आत्माको शक्तिशाली, आत्माभित्र शक्तिशाली, उहाँको आत्माले शक्तिशाली। पास्टर मात्रै, अगुवा मात्रै त्यस्तो हुनुपर्छ भन्ने होइन, प्रत्येक जो मण्डलीका विश्वासीहरू छन् तपाईँहरू सबै हुनु आवश्यक छ। त्यो ग्लोरी बोक्नु आवश्यक छ, त्यो महिमाले भरिनु आवश्यक छ। सबै जो प्रभुलाई मेरो प्रभु र मुक्तिदाता हो भनिकन जसले विश्वास गरेको छ। हालेलुया। हामीले विश्वास प्रभुमा पूर्ण विश्वास गरेको हुनुपर्छ। 17 हेरौँ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ लम्बाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। विश्वासद्वारा परमेश्वरको प्रेमको गहिराई, लम्बाइ, चौडाइ, उचाइ के के जाति चाहिन्छ त्यसको भित्री रहस्यभित्र पुग्नु सक। हालेलुया। थाहा पाउन सक, बुझ्ने शक्ति, परमेश्वरको प्रेमलाई बुझ्ने शक्ति प्राप्त गर्न सक। हालेलुया। यहाँ वचनमा यसरी लेखेको छ, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। अब हेर्नुहोस् त, सबै सन्तहरूसँग, प्रभुका जनहरूसँग, प्रभुका छोराछोरीहरूसँग परमेश्वरप्रतिको प्रेम, परमेश्वरको गहिरो कुरा कसले थाहा पाउन सकेको छ? रहस्यका कुरा के कुरा थाहा पाउन सकेको छ? एकअर्कामा छलफल गर, त्यो रहस्यको गहिराईभित्र पुग्न सक भनेर उनले मण्डलीहरूको निम्ति यसरी प्रार्थना गरेका छन्। प्रभुको प्रेमको बखान गर, त्यो गहिराईभित्र पुग्न सक। चौडाइ, लम्बाइ, उचाइ, गहिराई, प्रभुको प्रेमलाई थाहा पाउन सक। प्रत्येक मण्डलीलाई यो कुरा भन्दैछ नि त पावलले, प्रियजन। तर हामी मण्डलीहरूमा चाहिँ जब मण्डलीका दाजुभाइहरू एकअर्कामा भेला हुन्छन्, दिदीबहिनीहरू एकअर्कामा भेला हुन्छन्, प्रभुको प्रेम होइन अन्य कुराहरूकै बखान सुरुवात हुन्छ। त्यो कुरा चाहिँ स्टप गर्नुपर्छ। तर जब भेला हुन्छौँ, प्रभुको प्रेमको विषयमा गहिरो र रहस्यका कुराहरू थाहा पाउनको निम्ति वर्णन गर्नुपर्छ। हालेलुया। र 18 पढ्दैछु, सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। परमेश्वरको प्रेममा जरा गाडिएको भइकन ख्रीष्ट येशूले गरेको प्रेमलाई थाहा पाउनको निम्ति है हाम्रो ज्ञान मानिसहरूको भौतिक ज्ञानलाई मात गर्ने किसिमको परमेश्वरको प्रेमलाई थाहा पाउन सक। मानिसहरूको व्यक्तिगत जीवनको मानसिकता, अघि मैले भने नि, म मेरो फिजिकल बडीले, मेरो आफ्नो मानसिक सोच विचारले परमेश्वर चाहिँ म जस्तै हुनुहुँदो रहेछ, मेरो जस्तै हातखुट्टा भएको, कपाल भएको, आँखा कान नाकमुख भएको हुनुहुँदो रहेछ भनेर जब म सोच्थेँ है, त्यो सोचाइलाई चाहिँ पागल बनाउने किसिमको, मात भनेको चाहिँ त्यसलाई चाहिँ पागल मत्याउने किसिमको, त्यसलाई पागल बनाउने किसिमको त्यो ख्रिस्टको प्रेमलाई थाहा पाउन सक। भौतिक जीवनको सोच विचारलाई चाहिँ पागल जस्तो बनाउने किसिमको त्यो ख्रिस्टको गहिरो भन्दा गहिरो प्रेमलाई थाहा पाउन सक भनेर चाहिँ उनले परमेश्वर पितासँग घुँडा टेकेर प्रार्थना गर्दैछन् पावलले, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। अब हेर्नुहोस् त, मण्डलीलाई के भन्नुभएको रहेछ, कसरी प्रार्थना गर्नुभएको छ? परमप्रभु परमेश्वरको चाहिँ सारा पूर्णताले, मतलब परमेश्वरको पूर्णता चाहिँ के भएर परमेश्वरको पूर्णता हुन्छ? परमेश्वर चाहिँ धार्मिक हुनुहुन्छ, त्यहाँ अलिकति मात्रै धार्मिक, पुरा धार्मिक भन्ने हुँदैन, थोरै धार्मिक, आदि मात्रै धार्मिक भन्ने हुँदैन, तर धार्मिकता जति छ सबै कुरा चाहिँ उहाँमा छ। शान्ति जति छ सबै कुरा उहाँ छ, प्रेम जति छ सबै कुरा उहाँ नै हुनुहुन्छ। शक्ति जति छ संसारमा यावतोकमा त्यो सबै शक्ति उहाँसँगै छ। हरेक कुरा जे जति छन् सबै कुरा उहाँसँगै छ। अनि उहाँ चाहिँ पूर्ण हुनुहुन्छ। त्यो पूर्णताले चाहिँ हामी भरिनुपर्छ। परमेश्वर जस्तै त्यो परमेश्वरको पूर्णताले चाहिँ हामीमा भरिएको हुनुपर्छ। प्रेम, आनन्द, यी सबै कुरा जे जति छन्, धार्मिकता छ, त्यो कुराले चाहिँ त्यो परमेश्वरको रूप छ, परमेश्वरको त्यो जुन गुणहरू छ, परमेश्वरको जुन कामहरू छ, विशेषताहरू छ, ती सबैले चाहिँ हामी मानिसहरू भरिनु सक भनेर उनले यसरी प्रार्थना गर्दैछन्।
हामी त्यसरी भरिनुपर्छ ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। यहाँ वचनमा यसरी लेखिएको छ। अर्को कलसीको पुस्तक 1:18-19 सायद होला, त्यहाँनिर ख्रिस्ट येशू मात्रै वचनमा यसरी लेखिएको छ, परमेश्वरको पूर्णताले भरिभराउ भएको भनेर। अनि परमेश्वर चाहिँ प्रसन्न हुनुभएको कुरा लेखिएको छ। 19 र 20 कसो होला? कलसी 1:19 र 20 हेर, पढिदिनुहोस् त कसैले भेट्नु भने। नयाँ नियममा छ।
किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो।
हेर्नुहोस् त, उहाँको, किनकि उहाँको आफ्नो सारा के भनेको छ?
पूर्णता।
पूर्णता। परमेश्वरको चाहिँ सबै पूर्णता चाहिँ केमा बास गरेको थियो? कसमा? ख्रिस्ट येशूमा बास गरेको थियो। परमेश्वरको सबै कुरा, सबै सारा पूर्णता चाहिँ येशूमा बास गरेको कारणले गर्दाखेरि उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ शक्तिशाली हुनुहुन्थ्यो, उहाँ धार्मिक हुनुहुन्थ्यो, उहाँ शक्तिले भरिएको हुनुहुन्थ्यो, ताकि उहाँ अभिषेक भएको कारणले गर्दाखेरि चाहिँ दुष्ट दियाबलसबाट पेलिएकाहरूलाई छुटकारा गर्दै, चङ्गाई गर्दै, परमेश्वरको स्वर्ग राज्यको सुसमाचार प्रचार गर्दै उहाँ यस पृथ्वीमा हिँड्नु भएको थियो, किनकि उहाँ पूर्णताले भरिएको व्यक्ति हुनुहुन्थ्यो। हालेलुया! उहाँ परमेश्वरको पूर्णताले भरिएको व्यक्ति हुनुहुन्थ्यो। पावलले कसरी प्रार्थना गर्दैछन्? तपाईँ र मलाई पूर्णताले भरियो भन्दै हुनुहुन्छ। परमेश्वरको पूर्णता चाहिँ तपाईँ र मैले, म आफैले बोकेको व्यक्ति हुनु सक्नु पर्दछ। हालेलुया! हरेक पल सोचाइ परमेश्वरको, हरेक घडी सोचाइ परमेश्वरको, येशूको हुनु आवश्यक छ। अनि अरू,
र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आमेन।
हालेलुया। हेर्नुहोस् त, स्वर्गको होस् या पृथ्वीको होस्, सबै थोकलाई येशूको रगतद्वारा परमेश्वर पितासँग मिलापमा ल्याउनु भएको छ।
आमेन, आमेन।
येशूको रगत बगिसकेको छ। अब तपाईँ र म त्यो महिमाको साँच्चै भागीदार हुनु आवश्यक छ। अब मिलाप हाम्रो परमेश्वरसँग भइसकेको छ, हुनुपर्ने आवश्यक छ। तर तपाईँ र म चाहिँ कसो गर्छौँ? भेट हुने बित्तिकै हाम्रो सरसल्लाह कस्तो हुन्छ, बोलचाल कस्तो हुन्छ? मण्डलीको परिवारमा प्रभुको प्रेमको गहिरो कुरा छैन, तर अर्कै अर्कै एकले अर्कोलाई कुरा काटो होइन, बोलो, त्यस्तो हुन्छ। तर मण्डलीको निम्ति चाहिँ परमेश्वरले चाहनु भएको कुरा चाहिँ उहाँ जस्तै होस् भनेर, परमेश्वर जस्तै होस् भनेर जवानहरू, वृद्धहरू, बालकहरू सबै जो जति छन्, मण्डलीका अग्रजहरू सबै परमेश्वर जस्तै हुनु आवश्यक छ। उहाँको पूर्णताले भरिएको व्यक्ति हुनुपर्नेछ। हालेलुया। अब 20 हेरौँ। उहाँलाई, अब प्याराग्राफ चेन्ज भएको छ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। अब उहाँलाई भनेको चाहिँ परमेश्वर पितालाई हामीले मागेको वा चिताएको, हामीले सोचेको भन्दा पनि ज्यादै धेरै गरिदिन सक्नुहुन्छ। अब तपाईँ र म चाहिँ नमागी बस्ने हो त्यो ग्लोरी, त्यो महिमा, त्यो महिमाभित्र प्रवेश नगरी बस्ने हो।
नो, हामी माग्नुपर्छ परमेश्वरको महिमा, त्यो शक्ति खोज्नुपर्छ। अब हाम्रो आफैमा आफैले साँच्ची नै शुद्धता ल्याएर पवित्रता ल्याएर परमेश्वरको त्यो ग्लोरीभित्र हामीले प्रवेश गर्नु आवश्यक छ, गर्नुपर्छ। किनकि उहाँ परमेश्वर चाहिँ हामीले मागेको अनि चिताएको भन्दा पनि बेसी दिने, बेसी गरिदिनु हुने परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। यहाँ वचनमा यसरी लेखिएको छ, ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, ज्यादै अनि प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। हालेलुया। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्, आमेन। यसरी लेखेको छ वचन। प्रियजनौ, प्रत्येक विश्वासीहरूलाई, प्रत्येक मण्डली परिवारलाई हाम्रो सबै नकारात्मक थोकहरूलाई त्यागेर, छोडेर, त्यसलाई पन्साएर हाम्रो जीवनबाट अब यो बेला चाहिँ साँच्चै उहाँको ग्लोरीतिर फर्किने समय हो, उहाँको महिमातिर फर्किने समय हो। तपाईँ र म हिँड्दै गर्दा आफ्नो छेउमा भएको अन्धकारको शक्तिले बाँधिएका व्यक्तिहरू छुटकारा हुनुपर्ने अब तपाईँ र मेरो जीवनमा त्यो कुरा हुनु आवश्यक छ, त्यो शक्तिले भरिनु आवश्यक छ। तपाईँ र मेरो घरमा जो घरभित्र जो पस्छ त्यो व्यक्तिले साँच्चै नै यति शान्ति महसुस गरोस् कि अब त्यो निस्केर जाँदा त्यो शान्ति लिएर सँगसँगै जाओस्। त्यो परमेश्वरको महिमाले भरिएको त्यो शान्ति उसले लिएर जाओस्। हालेलुया। ती शक्ति, ती सामर्थ्य जो परमेश्वरको छ, अब त्यो शक्ति र सामर्थ्य तपाईँ र मेरो हुनु आवश्यक छ। पावलले प्रार्थना गरेको मण्डली यही हो। पावलले परमेश्वरसँग घुँडा टेकेका छन्, उनले घुँडामा फोका उठायो होला सकेबर। धेरैभन्दा धेरै प्रार्थना गर्ने व्यक्ति हुन्। पावलले यसरी प्रार्थना गरेका छन्, मण्डली परमेश्वरको महिमातिर फर्किन आवश्यक छ प्रत्येक व्यक्ति। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। हुन त आज मैले यूहन्नाको पुस्तक 9 अध्यायको सबै पुस्तक मैले वचन रेडी गरेको, तर जब म यहाँ आएँ यो वचन मैले भन्नुपर्छ भन्ने भित्र आत्माद्वारा प्रेरणा पाएँ। आजको दिन म यही प्रोत्साहन गर्न चाहन्छु, आफूमा भएका हरेक खराब कुराहरूलाई त्यागेर, बोली वचनमा सुधार गरेर, हृदयलाई एकदम परमेश्वरतर्फ भक्तिपूर्ण राखेर परमेश्वरको त्यो ग्लोरीलाई स्वागत गर्ने हृदय हुनुपर्छ। अनि परमेश्वरको रूप र परमेश्वरको सम्मानमा परमेश्वर जत्तिकै हामी हुनु आवश्यक छ। अनि पावलले गरेको प्रार्थना यस मण्डलीमा हुनु आवश्यक छ। हालेलुया। हुन्छ, मैले प्रभुको वचनबाट यति नै भन्ने निर्णय गरेँ र यो समय फेरि पनि प्रभुका छोरालाई म दिन चाहन्छु, सञ्चालकलाई, र सबैजनामा फेरि पनि जय मसीह भन्न चाहन्छु।